नमस्कार, हाम्रो गोर्खाल्यान्ड च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँहरूकै सदैव मित्र रुबेन गुरुङ। आज हामी सिलगढीको जलपाई मोडको छेउमा जैन मन्दिरमा आइपुगेका छौँ। यहाँ मानव मिलन संस्थानका संस्थापक आचार्य डाक्टर मणिभद्र मुनिजी आउनुभएको छ। हामी उहाँको दर्शन गर्दै उहाँका जुन चाहिँ अहिले पदयात्रामा आउनुभएको छ, त्यो पदयात्राको नाम हो सर्वोदय शान्ति पदयात्रा। यो पदयात्रामा उहाँ आउनुभएको छ अनि हामीलाई गर्व छ, यहाँ हाम्रो नेपाली भाषी भएर यो उच्च पदमा बसेर उहाँले आफूलाई सम्पूर्ण रूपले ईश्वरमा समर्पण गर्नुभएको छ। अब म यहाँलाई केही प्रश्नहरू राख्न गइरहेको छु। सर्वप्रथम आचार्यज्यूलाई हामी प्रणाम गर्दछौँ।
नेपाल केसरी भन्छ।
उहाँ नेपाल केसरी पदबाट पनि सुशोभित हुनुहुन्छ। अनि कसरी उहाँले मानव मिलन संस्था स्थापना गर्नुभयो, यस सम्बन्धमा उहाँलाई हामी प्रश्न गरेका छौँ। उहाँलाई यसबारेमा बताइदिने हामी अनुरोध गर्दछौँ।
धन्यवाद दाजु। हामी सबै नेपाली भाषी हो र हाम्रो जन्म नेपालको स्याङ्जा जिल्लामा भयो। बाल्यकालको अध्ययन पोखराको नजिकै स्याङ्जा जिल्लामा अध्ययन हुने क्रममा उच्च ज्ञान प्राप्त गर्नको लागि हामी भारतको विशिष्ट ठाउँ बनारसमा उच्च अध्ययन गर्नको लागि र गुरुकुलमा अध्ययन गर्नको लागि भारततर्फ हाम्रो यात्रा प्रारम्भ भयो र त्यतिखेर मेरो उम्र लगभग 14 वर्षको थियो। त 14 वर्षको उमेरमा भारतमा आएर भारतमा आइसकेपछि जुन स्थानमा हामी पुगियो त्यो भारतको उत्तर प्रदेशको मेरठ भन्ने ठाउँमा हामी आएर जस्तै त्यहाँ हाम्रो उत्तर भारतको प्रवर्तक शान्ति स्वरूपजी महाराज, तपस्वी सुमति प्रकाशजी महाराज, वाचनाचार्य विशाल मुनिजी महाराज र पण्डित श्री आशिष मुनिजी महाराज उहाँहरूको दर्शन पाइयो। र त्यसमा अरू एउटा आश्चर्यजनक के घटना घट्यो भन्दा विशाल मुनिजी महाराज र आशिष मुनिजी महाराज उहाँ स्वयं नेपाली हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ र उहाँको दर्शन गरिसकेपछि आफ्नै भाषामा उहाँसँग जैन धर्मको बारेमा चर्चा परिचर्चा प्रारम्भ भयो र वैदिक परम्परामा बाल्यकालदेखि नै संस्कार प्राप्त गरिसकेको अवस्थामा फेरि जैन संस्कृति र जैन सिद्धान्तको बारेमा केही जान्ने त्यो ठाउँमा मौका प्राप्त भयो र भगवान महावीरका सिद्धान्त अहिंसा, अनेकान्त, अपरिग्रह यस्ता मुख्य सिद्धान्तहरूलाई गहिरो रूपमा अध्ययन गरिसकेपछि फेरि जैन धर्मकै सिद्धान्तबाट मनमा कहीँ न कहीँ एउटा आकर्षण पैदा भयो र जैन धर्ममा दीक्षित हुने एउटा प्रबल भावना उत्पन्न भइसकेपछि लगभग 17 वर्षको उमेरमा जैन भगवती दीक्षा अङ्गीकार गरिसकेपछि यहाँहरूलाई मैले के जानकारी दिउँ भने जति पनि जैन साधुहरू हुन्छन्, जैन साधुहरू आजीवन पदयात्री, दीक्षा लिइसकेपछि उहाँहरू कहिल्यै पनि कुनै पनि ठाउँमा जानको लागि कुनै पनि सवारी साधनको उपयोग गरिँदैन। जस्तै मैले पनि दीक्षा लिइसकेपछि यो यात्रा प्रारम्भ भयो र यात्रा प्रारम्भ भइसकेपछि भारतको कश्मीरदेखि कन्याकुमारी, मुम्बईदेखि कलकत्ता लगभग सम्पूर्ण यो भारतको भूभागलाई पदयात्रा गरेर नै मैले यो आफ्नो यात्रालाई अगाडि बढाएँ र नेपालमा जन्मथलो भएको कारण नेपालका प्रति पनि एउटा आफ्नो जन्मभूमिको आकर्षण हुन त साधुले सबै संसारलाई आफ्नो वसुधैव कुटुम्बकम भनेर अब हाम्रो एउटा सिद्धान्त छ भनेदेखि फेरि पनि जन्मस्थानमा गएर त्यो जन्मस्थानको अवस्था हेर्ने एउटा मनमा इच्छा जाहिर भयो र नेपालमा गएर उहाँको अवस्था हेरिसकेपछि नेपालको पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा, उता रुकुम, मुक्तिनाथ सबै क्षेत्रमा भ्रमण गरिसकेपछि अहिले हाम्रो नेपालमा पनि एउटा राम्रो विशाल जैन भवन पोखरामा निर्माण, जैन स्थानक भवन पोखरामा निर्माण गरिसकिएको छ। र यहाँहरूलाई अरू के जानकारी दियो भने बिस्तारै बिस्तारै अध्ययन कर्मलाई अगाडि बढाइसकेपछि मेरा मनमा एउटा के जिज्ञासा उठ्यो भने आज धर्मले जोड्ने काम नगरेर धर्मले हामीलाई तोड्ने काम गरेको छ। आज धर्मले हामीलाई जोड्न पर्ने थियो, माया र प्रेम सिकाउनु पर्ने थियो। सबै ठाउँमा हामी सबै एउटै मानिसको रूपमा बस्न तयार छौँ, तर जहाँ धर्म स्थान छ धर्म स्थानमा गइसकेपछि हामी भिन्न भिन्न व्यक्तिहरू, कोही जैन हुन्छ, कोही बुद्ध छ, कोही मुसलमान छ, कोही हिन्दू छ, यसरी भिन्न भिन्न रूपमा आज हामी बाँटिएको देख्दाखेरि मेरा मनमा एउटा विचार आयो, एउटा छाता मुनि सबै मानिसहरूलाई जम्मा गर्ने कुनै अवस्था हुन सक्छ कि सक्दैन भनेर भन्दाखेरि आजभन्दा 25 वर्ष पूर्व एउटा संस्थाको परिकल्पना मेरा मनमा आयो र मैले 25 वर्ष पहिला मानव मिलन भन्ने एउटा संस्थाको स्थापना महाराष्ट्र भन्ने ठाउँमा, इन्डियाको महाराष्ट्र भन्ने ठाउँमा, औरङ्गाबाद भन्ने ठाउँमा त्यहाँ गएर मानव मिलनको स्थापना भयो। र मानव मिलनको स्थापना गरिसकेपछि पनि धेरै ठाउँमा भारतका विभिन्न राज्यमा मानव मिलन संस्थाको स्थापना भइसकेपछि नेपालमा पनि पोखरा, काठमाडौँ, स्याङ्जा यसरी विभिन्न 5 ठाउँमा मानव मिलन संस्थाको स्थापना गरेर यो संस्था कुनै जाति धर्म नभएर जाति धर्मबाट माथि उठेर मानवीय सेवा र मानवको सेवा कसरी गर्ने, दीन दुखी विपन्न व्यक्तिहरूलाई हामीले कसरी सेवा गर्न सक्छौँ भन्ने त्यो उद्देश्य राखेर मानव मिलन संस्थाको स्थापना गरेर यसको मुख्य उद्देश्य हो हामीले सेवा गर्नुपर्दछ। हामीले सेवा गरेर व्यक्तिहरूको कसरी उपकार गर्न सक्छ। संसारमा मानिस भएर जन्म लिइसकेपछि आज हाम्रा भित्र मानवता छैन भने हामी मानिस हुन सक्दैनौँ। धर्मको नाममा युद्ध होइन, हामीले प्रेम गर्नुपर्दछ भन्ने यस्ता उद्देश्यलाई हामीले मध्यनजर राखेर मानव मिलन भन्ने संस्थाको स्थापना गरेका छौँ, गरेको हो। र त्यसपछि आज मानव मिलनले पनि राम्रो कार्य गरिराखेको छ र अहिलेसम्म मेरो यात्रा 80,000 भन्दा बढी किलोमिटरको पदयात्रा भइसकेको छ। र अहिले पदयात्राको क्रममा हामी सम्पूर्ण भारतमा हिँड्ने बेलामा अहिले कोलकाताबाट गुवाहाटीसम्मको पदयात्रामा आज हामी यो सिलगढीमा आएका छौँ। र सिलगढीमा आइसकेपछि हाम्रो जस्तै रोबिन गुरुङ सर जो पुरानो हाम्रो पूर्व परिचित उहाँ हुनुहुन्थ्यो, उहाँ हाम्रो भाइहरू पनि आउनुभएको छ। उहाँहरूको एउटा भावनालाई देख्दा, उहाँहरूको धर्मप्रतिको एउटा श्रद्धालाई देख्दाखेरि मनमा खुसी लाग्यो र यहाँ भारतमा पनि नेपाली भाषामा बोल्न पाएकोमा अझै बढी खुसी लाग्यो। हुन त 35 वर्षदेखि त हामी हिन्दी भाषामा रहेर हिन्दी भाषामा नै हामीले प्रवचन दिइराखेको अवस्था छ भने अहिले नेपालीमा आएर यो सिलगढीदेखि माथि हाम्रो पहाडी क्षेत्रमा पनि हाम्रो अगाडिको यात्रा हुन्छ। अनि जैन साधुहरूको नियम, जैन साधु मात्रै होइन अरू अन्य साधुहरूको नि के कस्तो नियम हुन्छ भने एक वर्षमा 4 महिना आषाढ पूर्णिमासीदेखि कार्तिक पूर्णमासीसम्म एउटै ठाउँमा चातुर्मासको रूपमा उहाँहरूले बिताउनुहुन्छ। हामी सबैले एउटै ठाउँमा बसेर धर्म, ध्यान, साधना, सत्सङ्ग आदिको कार्यक्रम हुन्छ। त्यसको मुख्य उद्देश्य के भने हाम्रो जो पदयात्रा हुन्छ, पदयात्राको क्रममा जब अत्यधिक वर्षाको बेलामा जीवोत्पत्ति बढी भएको खण्डमा हामीले त्यतिखेर पदयात्रालाई के गर्दछौँ, थाती राखेर त्यतिखेर पदयात्रा हामीले बन्द गरेर एउटै ठाउँमा बसेर धर्म साधना र जप तप आदि गर्दछौँ। त्यो समय हो आषाढ पूर्णमासीदेखि कार्तिक पूर्णमासीसम्म। त्यसपछि कार्तिक पूर्णिमादेखि आषाढ पूर्णिमासम्मको 8 महिनाको अवधिमा हामीले पदयात्रा गरेर एक ठाउँबाट अर्को ठाउँमा हामी जाने हाम्रो यो क्रम छ। र अहिले हामी सर्वोदय शान्ति पदयात्राको यो यात्रामा अहिले हामी सिलगढीमा आयौँ। धेरै वर्ष पहिला यो सिलगढीको नाम र हाम्रो यो उत्तर बङ्गाल भनौँ जसलाई दार्जिलिङ आदि यो सबै क्षेत्रको नाम सुनेका थियौँ र अहिले हाम्रो पदयात्रा गरेर नै यो क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ। र यहाँहरूको आगमन भएर हाम्रो यो केही कुराहरू यहाँहरूले यो आफ्नो च्यानलको माध्यमबाट राखिदिनु भयो, त्यसका लागि पनि म हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै अरू केही प्रश्न छ भने, जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
मुनिजी, यो सर्वोदय शान्ति पदयात्राको मुख्य उद्देश्य चाहिँ के होला?
अब यो नामले नै हामीलाई भनेको छ सर्वोदय। हाम्रो उदय नै हामीलाई शान्ति दिन सक्छ। हाम्रो यो पदयात्रा छ, यो हामी सबै व्यक्तिको सबैतिर हाम्रो उदय होस् र हामी सबैलाई शान्तिको खाँचो छ र हामी सबैलाई शान्ति प्राप्त होस्। हुन त आज प्रत्येक मानिसले शान्ति खोजेको छ, शान्तिको जाप पनि गर्दछ। हामी सबैलाई शान्ति आवश्यक छ। हामी मनुष्यलाई मात्रै नभएर सानो यो कमिलादेखि लिएर विशालकाय हात्तीसम्म सबैले शान्तिलाई खोजिराखेको अवस्थामा तर शान्ति कसैले प्राप्त गर्न सकेका छैनन्। र शान्ति के हो भनेर बुझ्नका लागि त धेरै अध्ययन गर्नुपर्दछ। अशान्तिलाई स्वीकार गर्नु नै शान्ति हो। जो वर्तमानमा जे जति कुराहरू मलाई प्राप्त छन् ती सबै कुराहरूबाट म सन्तुष्ट हुन सकेँ भने मैले शान्ति प्राप्त गर्न सक्दछु। मेरा इच्छा अनन्त छन्, आकाशका समान मेरा इच्छाहरू छन्। जसका इच्छाहरू बढी छन् त्यो इच्छाहरू बढी भएको बेला, बढी भएपछि हाम्रा भित्र अशान्ति हुन्छ। र आजसम्म हामी सबैले देखेका छौँ, संसारमा चराचर जीवहरू छन्, ती सबै जीवहरूमा एउटा मानिस मात्रै यस्तो प्राणी हो जसका इच्छाहरू पूर्ण हुँदैनन्। यो धरती आमाले, यो धरती माताले हाम्रो आवश्यकता पूर्ण गर्न सक्छिन्, तर एउटा मान्छेको पनि इच्छा पूर्ण गर्न सक्ने क्षमता छैन। एउटा मान्छेको इच्छा पूर्ण गर्न नसक्ने भनेको हाम्रा इच्छाहरू अनन्त छन्। त्यसकारण हामी आफ्ना इच्छाहरूलाई के गरौँ, सीमित गरेर हामी इच्छाहरूलाई दमन गरेर हामी जे छ, जे मलाई अहिले उपलब्ध छ त्यसमा मैले शान्ति भोग्न सकेँ भनेदेखि म शान्त हुन सक्छु, मलाई आनन्द प्राप्त हुन सक्छ भन्ने यस्ता सन्देशहरू दिँदै जो यात्रा हामीले अगाडि बढाएका छौँ त्यसको नाम हो सर्वोदय शान्ति पदयात्रा। किनकि सानो सानो गाउँमा गएर, छोटा छोटा गाउँमा गएर हामीले के गर्यौँ, गएर शान्तिको सन्देश दिन्छौँ। ए बाबा, आज हामी दुखी छौँ भनेदेखि कुनै अरूका कारणले होइन, हामी आफ्ना स्वयं आफ्ना कारणले दुखी छौँ भन्ने यति कुरा हामीले बुझ्न पर्यो। आज हामीले छिमेकीले मलाई दुख दिएर आज म दुखी छु भनेर म दुखी हुन्छु भने छिमेकीले होइन, मेरा आफ्ना कमी कमजोरीहरूले मलाई के गरेको छ, दुखी बनाएको छ। त्यसकारण सुख शान्ति आनन्द प्राप्त होस् र यसलाई हामीले चिन्न सकौँ, वास्तवमा शान्ति भनेको के, शान्ति प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने यस्ता सन्देशहरू दिएर अगाडि बढ्ने यात्राको नाम सर्वोदय शान्ति पदयात्रा हो।
सुरिलो स्वर भएका डाक्टर मणिभद्रज्यू, यहाँ लेखक पनि हुनुहुन्छ अनि अहिलेसम्म यहाँले आत्मानुसन्धान पुस्तक लेखिसक्नु भएको छ। अनि यति मात्र नभई यहाँले पिएचडी पनि गर्नुभएको छ। यहाँले पिएचडी चाहिँ कुन कुन विषयमा गर्नुभएको छ?
जैन दर्शन र पर्यावरण, किनकि भगवान महावीरले आजभन्दा 2.5 वर्ष पहिले नै पर्यावरणलाई सुरक्षित राख है भनेर धेरै मिठो सन्देश दिनु भइसकेको थियो र त्यो हामीले अध्ययन गरेका थियौँ। र बिए र एमए अध्ययन पुरा भइसकेपछि कता कता मेरा मनमा यो पर्यावरणको विषयलाई लिएर घचघचाइराखेको थियो। पर्यावरण भनेको अत्यन्त मेरो प्रिय विषय र मैले जैन दर्शन र पर्यावरण भन्ने विषयमा यो पिएचडी गरेको र अन्य पुस्तकहरूमा जस्तै आत्म अनुसन्धान भन्ने एउटा किताब, जस किताबलाई नेपालीमा पनि अनुवाद हाम्रो डाक्टर नारायण प्रसाद अधिकारीज्यूले गरिसक्नुभएको, नेपालको वरिष्ठ एउटा विद्वान हुनुहुन्छ, उहाँले नेपालीमा यसलाई अनुवाद गर्नुभयो। बुँद बुँद सागर, जन्मभूमिदेखि कर्मभूमि, मणिमाला यस्ता थुप्रै किताबहरू साहित्यहरू निस्किसकेका छन् र अझै पनि भविष्यमा पनि अन्य साहित्यको लेख्ने क्रम चालु अघि बढिरहेको छ र साहित्यको क्षेत्रमा पनि केही योगदान होस् भन्ने भावनाले साहित्यको सेवा गर्ने एउटा मुख्य भावना छ।
अनि अहिले कुन चाहिँ पुस्तक अनुवाद गर्ने क्रम चलिरहेको छ? अगाडि कुन कुन लेख्ने क्रम चलिरहनेछ?
हाम्रो जैन धर्ममा 32 आगम छन् जो भगवान महावीरले भनेका कुराहरूलाई उनको शिष्यहरूले सङ्कलन गरेको एउटा 32 आगम भन्ने 32वटा आगमको रूपमा आज हामीसँग मौजुद छ भने त्यसमा भगवान महावीरको अन्तिम वाणी, जो अन्तिम समय उहाँलाई ज्ञान भइसकेपछि लगातार 48 घन्टासम्म एउटा प्रवचन दिनुभयो र त्यो 48 घन्टासम्म दिएको प्रवचनको नाम हो उत्तर अध्ययन सूत्र। किनकि अन्तिम समयमा व्यक्तिले जे बोल्दछ त्यो सम्पूर्ण जीवनको निचोड हुन्छ, त्यसलाई उत्तर अध्ययन सूत्र भनेर भनिन्छ। आजसम्म नेपालीमा कुनै पनि जैन आगम अनुवादित भएको नभएको कारणले नेपाली भाषामा उत्तर अध्ययन सूत्रलाई नेपाली अनुवाद गर्ने एउटा मेरो चाहना छ र त्यसको कार्य चालु छ। मलाई लाग्छ कि यसमा मलाई अवश्य सफलता प्राप्त हुन्छ भन्ने मलाई एउटा विश्वास छ, म आशावादी छु।
अब भारतमा बसोबास गर्ने सम्पूर्ण नेपाली भाषीहरूलाई यहाँले कस्तो सन्देश दिनुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
अब भौगोलिक रूपमा हामीलाई छुट्टा छुट्टै बनाए तापनि भाषाको रूपमा जति मिठो भाषा हामीले पोखरा उता काठमाडौँ र हाम्रो नेपालमा पाउँछौँ, त्यहाँभन्दा मिठो भाषा हामीलाई यो सिलिगुडी, दार्जिलिङ, सिक्किममा प्राप्त हुँदो रहेछ। त्यसकारणले भलै भौगोलिक रूपमा हामी भिन्न भए तापनि तर हाम्रो एउटा भाषाको रूपमा त हामी एउटै के हो, दाजुभाइ जस्तो महसुस हुन्छ। तर भारत र नेपालको सम्बन्ध भलै यो हामी मित्र राष्ट्र होइन, अरू मित्र राष्ट्र हुनसक्छ, तर हामी भारत र नेपालको सम्बन्ध भनेको हामी एउटै आमाको छोरा भाइ राष्ट्रको रूपमा छ। किनकि रोटी र बेटीको हाम्रो सम्बन्ध छ। कुनै पनि भारतमा जन्म लिनेवाला व्यक्ति जबसम्म नेपालको मुक्तिनाथ र नेपालका पशुपतिनाथको दर्शन गर्दैन, बुद्ध धर्मको अनुयायीहरू जबसम्म लुम्बिनी र स्वयम्भूको दर्शन गर्दैन, तबसम्म त्यसको जीवन सफल हुँदैन। त्यस्तै नेपालमा जन्म लिनेवाला हाम्रो संस्कृतिको, हिन्दू वैदिक संस्कृतिको जति पनि व्यक्तिहरू छ, रामेश्वरमदेखि लिएर जति पनि भारतका धामहरू छन्, ती धामहरूको दर्शन नगरेसम्म उनको जीवन पुरा हुँदैन, आफ्नो आध्यात्मिक क्षेत्र पुरा हुँदैन। त्यसकारण आज हामी सांस्कृतिक रूपमा और धार्मिक रूपमा हामीहरू एउटै भूमिको हो जस्तो मलाई लाग्छ। र यतिखेर हामी जुन क्षेत्रमा आएका छौँ, यो क्षेत्रमा आउँदाखेरि त जन्मस्थानमा हिँडे जस्तो नै मलाई अनुभव भएको छ। यहाँहरूको जो भाषा सुन्दाखेरि, यहाँहरूको जो बोली सुन्दाखेरि मलाई अत्यन्त के लाग्छ, रमाइलो र पनि लागेको छ, आनन्दको अनुभूति पनि भइराखेको छ। हामीहरू एउटै दाजुभाइ हो भन्ने अनुभव महसुस भइराखेको छ।
यहाँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलसँग आफ्नो समय निकालेर कुराकानी गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
सरलाई पनि म धेरै धेरै, च्यानललाई पनि म मुरी मुरी धन्यवाद दिन्छु, किनभने एउटा नौलो जैन साधुसँग यहाँहरूको सम्बन्ध पनि थिएन होला, तर एउटा नेपाली भाषी हो भन्ने जानेर हजुरहरू यहाँ आइदिनु भयो र एउटा मेरा आफ्ना विचारहरूलाई आफ्नो यो च्यानलबाट सङ्कलन गरेर धेरै थुप्रै व्यक्तिहरूसँग पुर्याइदिनु भएकोमा यहाँलाई र यहाँको च्यानललाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। किनकि गोर्खाल्यान्ड भन्ने शब्द आज होइन, लगभग 35 वर्ष अगाडि नै मैले सुनिसकेको थिएँ। मलाई प्यारो पनि लाग्छ। यहाँहरूलाई धेरैलाई मैले आशीर्वाद पनि दिन्छु। यहाँहरूको जीवनको लागि शुभकामना दिँदै म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदैछु। हस् हजुर। हस् हजुर।
दर्शकवृन्द, अहिले हामीले नेपाल केसरी आचार्य डाक्टर मणिभद्र मुनिजी महाराजसँग कुराकानी गरिरहेका थियौँ। आजको लागि हामी यहीँ नै बिदा चाहन्छौँ। हामी फेरि अर्को पटक अर्का यस्तै विशिष्ट व्यक्तिका साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि यस कार्यक्रमका प्रस्तोता रुबेन गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।